दाङमा प्रतिनिधि सभाका तीनवटा निर्वाचन क्षेत्र छन्। निर्वाचन क्षेत्र नम्बर 1 मा केही चिर परिचित र पाका नेताबीच चुनावी प्रतिस्पर्धा हुँदैछ। यस क्षेत्रमा युवा उम्मेद्वारहरूसँगै लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री, पूर्व सङ्घीय मन्त्री, पूर्व सांसद र यसअघिका संसदीय चुनावमा उम्मेद्वार भइसकेका व्यक्ति नै प्रतिस्पर्धी छन्। विगतका चुनावी मत परिणाम हेर्दा काङ्ग्रेस, एमाले, नेकपा र रासोपाबीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। 2079मा तत्कालीन नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी निर्वाचित भएका थिए। उनलाई काङ्ग्रेस र माओवादी सहितको साथ थियो। उनले एमालेका शान्ता चौधरीलाई पराजित गरेका हुन्। समानुपातिक नतिजामा भने एमाले नै पहिलो भएको थियो। एमाले 17,969 मत पाउँदा काङ्ग्रेसले 15,067 र माओवादी केन्द्रले 11,452 मत पाएका थिए। रासोपाले पनि 11,410 मत पाएको थियो। अघिल्लो चुनावका विजेता मेटमणि चौधरी यसपटक नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेका छन्। उनी दुईपटक यही क्षेत्रबाट निर्वाचित भइसकेका छन्। काङ्ग्रेसबाट सहमहामन्त्री योगेन्द्र चौधरी चुनावी मैदानमा छन्। एमाले रेवती रमन शर्मालाई अघि सारेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट देवराज पाठक, जसपा नेपालबाट भरतलाल चौधरी लगायत पनि प्रतिस्पर्धामा छन्। यद्यपि नेकपाका मेटमणि चौधरी, काङ्ग्रेसका योगेन्द्र चौधरी, एमालेका रेवती रमन शर्मा र रासोपाका देवराज पाठकबीच नै मुख्य प्रतिस्पर्धा हुन सक्ने आकलन भइरहेको छ। दाङको क्षेत्र नम्बर 2 मा पनि हेभीवेट प्रतिस्पर्धा हुँदैछ। हरेक निर्वाचनमा फरक नतिजा दिने दाङ क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टी नै मुख्य प्रतिस्पर्धीका रूपमा देखिएका छन्। 29 वर्ष अघि 2051 सालमा दाङबाट प्रतिनिधि सभामा निर्वाचित भएका हालका एमाले महासचिव शङ्कर पोखरेल त्यस यता जनताबाट प्रत्यक्ष निर्वाचित भएर सङ्घीय संसद छिर्न पाएका छैनन्। 2056मा काङ्ग्रेसका कृष्ण किशोर घिमिरेसँग पराजित पोखरेल 2064मा समानुपातिकबाट निर्वाचित भए पनि 2070 सालमा काङ्ग्रेसकै बुद्धिराम भण्डारीसँग प्रत्यक्षमा पराजित भएका थिए। 2074मा एमाले र माओवादी गठबन्धनबाट प्रदेशसभामा निर्वाचित हुँदै लुम्बिनी प्रदेशको मुख्यमन्त्री पनि बने। तर 2079मा माओवादी नेत्री रेखा शर्मासँग 193 मतको झिनो मतान्तरले पराजित हुन पुगे। यसपटक पुनः यही क्षेत्रबाट उम्मेद्वार बनेका पोखरेललाई चुनाव जित्न सहज देखिएको छैन। पोखरेलसँगको प्रतिस्पर्धाका लागि लामो राजनीतिक विरासत बोकेको परिवारका किरण किशोर घिमिरेलाई काङ्ग्रेसले पहिलो पटक उम्मेद्वार बनाएको छ। 2079मा यही क्षेत्रबाट निर्वाचित रेखा शर्मा यसपटक उम्मेद्वार छैनन्। नेपाली कम्युनिस्ट पार्टीले निर्मल आचार्यलाई अघि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सहमहामन्त्री विपिन आचार्यलाई उम्मेद्वार बनाएको छ। यहाँ एमालेका पोखरेल, काङ्ग्रेसका घिमिरे, नेकपाका आचार्य र रासोपाका आचार्य बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। गत चुनावको समानुपातिक मत हेर्दा एमाले सबैभन्दा धेरै 23,568 मत पाएको थियो भने काङ्ग्रेसले 19,591, राष्ट्रिय स्वतन्त्र पार्टीले 13,063 र माओवादी केन्द्रले 10,800 मत पाएका थिए। दाङको निर्वाचन क्षेत्र नम्बर 3 काङ्ग्रेस र एमाले बीच कडा टक्कर हुने मध्येको निर्वाचन क्षेत्रमा पर्छ। तत्कालीन नेकपा माओवादीको लहराएको बेला 2064 बाहेक अरू चुनावमा यहाँ काङ्ग्रेस र एमाले नै मुख्य प्रतिस्पर्धी हुन्। माओवादीसँगको गठबन्धनबाट 2074मा एमालेका हिराचन्द्र केसी निर्वाचित हुँदा 2079मा माओवादीकै सहयोगमा काङ्ग्रेसका दीपक गिरी निर्वाचित भएका थिए। यसपालि दलहरू एक्ला एक्लै चुनावी मैदानमा छन्। यसले देशैभरको चुनाव चाखलाग्दो बनाएको छ। काङ्ग्रेसले लगातार चौथो पटक दीपक गिरीलाई नै उम्मेद्वार बनाएको छ। एमालेबाट घनश्याम पाण्डे, नेपाली कम्युनिस्ट पार्टीबाट धनबहादुर मास्की, राष्ट्रिय स्वतन्त्र पार्टीबाट कमल सुवेदी, राप्रपाबाट दामोदर भण्डारी, जसपा नेपालबाट शोभा डाङ्गे, जनमोर्चाबाट कमला जीसी लगायत उम्मेद्वार छन्। गत चुनावको समानुपातिक मत हेर्दा काङ्ग्रेसले 26,575 मत पाएको थियो। एमाले 26,117 मत पायो। रासोपाले माओवादी केन्द्रलाई उछिनेर 15,410 मत पाएको थियो। यसपटक पनि काङ्ग्रेस, एमाले र रासोपा बीच मुख्य प्रतिस्पर्धा हुने विश्लेषण स्थानीय मतदाताहरूको छ।